ओलम्पियन सुरेन्द्र हमालज्यू, तपाईँलाई डाँफे टेलिभिजनमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
तपाईँ हिजो आज के गरिरहनु भएको छ?
आजभोलि अलिकता जनसम्पर्कमा र अलिकता राजनीतिक भेटघाट, साथीहरूसँग भेटघाटको कार्यक्रममै व्यस्त छु म।
तपाईँ त देश विदेश जहाँ पनि एउटा असल खेलाडीको रूपमा चिनिनु भएको, अब स्वर्ण पदक नै पाउनु भएको हो, अब एसियन गेमहरू खेलिसक्नु भएको मानिस अहिले एक्कासी राजनीतिमा आउनुभयो र फेरि सफल पनि हुनुभयो। यो के हो? तपाईँ जहाँ पनि सफलै हुने, तपाईँको यो सफलताको रहस्य के छ?
होइन, यो सबैभन्दा मुख्य कुरो त के छ भने मानिस जहिले पनि पोजिटिभ सोचमा हिँड्नुपर्छ। सोच जहिले पनि मान्छेले पोजिटिभ राख्नुपर्छ, नेगेटिभ सोच राखेर हुँदैन। पोजिटिभ सोच भएपछि धेरै कुराहरू आफै मिल्दै जान्छ। र अर्को कुरो मानिसहरू सरल पनि हुनुपर्छ, मृदुभाषी हुनुपर्छ, सरल हुनुपर्छ। सबैसँग यस्तो लागोस् कि मैले मेरो दुश्मनसँग पनि यदि भेट्छु भने त्यो मान्छेलाई कस्तो लाग्नुपर्छ भने यार यसले त हिजोको कुराहरू बिर्स्यो, अब यो त अहिले मेरो साथी भएर आएको छ, मैले यसको लागि केही गर्नुपर्छ या मलाई आवश्यकता परेको बेलामा मैले योसँग सहयोग लिन सक्नुपर्छ भन्ने किसिमको एउटा व्यवहार चाहिँ बनाउनुपर्छ।
हजुर
सबै कुरो राजनीतिक सबै कुरो सिद्धान्त भनेर चाहिँ हुँदैन। हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो मुलुक भनेको त अल्पविकसित मुलुक हो, शिक्षाको पनि कमी छ, मान्छेहरू फेरि अब निर्वाचनमा साथीभाइहरू जानुभयो भने पनि धेरै ठुलो के भन्छन् मतदाताहरूको बिचमा लडाइँ पनि छैन। अब एउटा एमएलए बन्नको लागि लगभग 55-60 हजार मतदाताको बिचमा हाम्रो निर्वाचन हुन्छ। अब माथि एमपी बन्नको लागि 1 लाख 1.25 लाख जनताको बिचमा हाम्रो बिचमा मतदाता हुन्छ। त्यो 10 लाख 15 लाख जस्तो इन्डियामा छ नि, 10 लाख मतदाताको बिचमा एउटा एमपी हुन्छ।
हजुर
अब त्यसले गर्दाखेरि त्यहाँ त अब सबैसँग सबैले व्यवहार मिलाउन सक्दैन।
हजुर।
50-60 हजार जनताको बिचमा व्यवहार मिलाउँदा मलाई लाग्छ मान्छेले कोसिस गर्यो भने मिल्छ।
होइन, तपाईँ त पहिला राजनीतिमा सक्रिय हुनुहुन्थेन। हुन त तपाईँको परिवार मलाई लाग्छ मध्यपश्चिममै पहिलो नम्बरकै राजनीतिक परिवार होला, किन उहाँ तपाईँको बुवादेखि नै सक्रिय हुनुहुन्छ राजनीतिमा। तर तपाईँ फेरि अलि छुट्टै परिचय बनाउनु भएको थियो नि त खेलकुदमा। अनि खेलकुद क्षेत्रबाट एक्कासी यता आउँदाखेरि मानिसहरूले अलि असहज पनि महसुस गरे, किनभने तपाईँको परिचय उता स्थापित भइसकेको। यस्तो अवस्थामा तपाईँले कसरी भूमिका खेल्न सक्नुभयो?
यो कस्तो हो भने हो, म निसन्देह हिजोको दिनमा म खेलाडी हो र मेरो परिवार पनि बुवाको पालादेखि नै राजनीतिक परिवार हो। 7 सालको क्रान्तिमा पनि बुवाको सहभागिता थियो। पछि रणेन्द्र हमाल मेरो माइलो दाइ पञ्चायतकालमा 2023-24 सालदेखि काङ्ग्रेसको सभापति पनि भएर हिँडे।
हजुर हजुर
र एउटा पारिवारिक राजनीतिक पृष्ठभूमि थियो।
हजुर
अब अनि मैले चाहिँ अलिकता खेलकुदतिर पनि मेरो संलग्नता रह्यो। मेरो दाईहरू पनि खेलकुदसँग आबद्ध थिए। बिर्जेन दाई टेबल टेनिसको प्रमुख प्रशिक्षक पनि भए, म भए। अनि मेरो खेलकुद राम्रो हुँदै गयो। राम्रो हुँदै गएपछि मैले अब विशेष गरेर खेलकुदलाई नै आफ्नो बेस बनाएँ। र खेलकुद पनि एउटा यस्तो क्षेत्र हो जसले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई चिनाउने, मुलुकलाई चिनाउने एउटा माध्यम पनि हो। र खेलकुद कस्तो क्षेत्र हो भने अलिकता छिटो चिनिने, अनि मान्छे चाहिँ छिटो पब्लिकको बिचमा चिनिने। जस्तो भनौँ न, अब मैले राष्ट्रिय टुर्नामेन्टहरूमा पदक जितेपछि नेपालमा सुरेन्द्र हमालले गोल्ड मेडल जित्यो भनेर भन्थे।
हजुर
मान्छे नचिने पनि सुरेन्द्र हमालले गोल्ड मेडल जित्यो, पत्र पत्रिकाले बोल्थ्यो, रेडियोले बोल्थ्यो, टिभीले बोल्थ्यो। अन्तर्राष्ट्रिय स्तरमा मैले दमस्कसमा एसियन च्याम्पियनसिपमा काँस्य पदक जितेँ। जितेपछि देशभरि त्यसको हल्ला भयो।
हजुर
त्यति बेला अब कान्तिपुर शान्तिपुर भन्ने सिस्टम थिएन, गोर्खापत्र थियो, राइजिङ नेपाल थियो, सबैमा मेरो फोटो आयो। चिने नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुरेन्द्र हमाल भन्ने पनि एउटा मान्छे रहेछ नेपालमा, यसो फलाम उठाउने।
हजुर। रेडियोले।
रेडियोले पनि बोल्यो, इन्टरभ्यू पनि भयो। यो खेलकुद चाहिँ नि अलिकति चिनिने चाहिँ एउटा माध्यम हो। जस्तो उदाहरणै भनौँ, अब यो के भन्छन् सचिन तेन्दुलकर छ, क्रिकेटको राम्रो खेलाडी छ, उसले धेरै वर्ल्ड रेकर्डहरू बनाएको छ क्रिकेटमा।
हजुर हजुर
अब मैले सचिन तेन्दुलकरलाई देखेको छैन, तर मलाई लाग्छ यदि मैले कहीँ सचिन तेन्दुलकरलाई बाटोमा देखेँ भने त्यो टिभी हेरेर त म चिनिहाल्छु होला यो सचिन तेन्दुलकर हो भनेर।
हजुर हजुर।
त्यो पनि हो। अब जो रिकी पोन्टिङको कुराहरू छ, अब पेलेकै कुराहरू छ, त्यस्तै त्यस्तै यो छ नि एउटा पपुलारिटी गेन गर्ने एउटा ठुलो माध्यम चाहिँ हो खेलकुद।
हजुर
यसले पनि मलाई अलिकति राजनीतिमा चाहिँ सपोर्ट चाहिँ गरेको हो, चिनिनेमा मलाई गाह्रो भएन। र विद्यार्थी राजनीतिदेखि म अलिअलि राजनीतिमा इन्भल्भ भएँ। 2035 सालको विद्यार्थी राजनीतिक जब सुरु भयो, विद्यार्थी आन्दोलन भयो, त्यो आन्दोलनबाट म अलिअलि राजनीतिमा इन्भल्भ भएँ। दाईहरूको कारणले, दाईहरू त्यति बेला काङ्ग्रेसका सभापति नै थिए। अनि विद्यार्थी राजनीति गरियो, सोबिउको चुनावहरू लडियो, सोबिउ सभापति भए, सोबिउको सचिव पनि भए। त्यसपछि अब खेलकुद पनि अगाडि बढिरहेको थियो, राजनीति पनि अगाडि बढिरहेको थियो। अनि हुँदै गर्दा 2044 सालमा जब पार्टीले स्थानीय चुनाव लड्ने भनेर भन्यो, त्यो 44को इलेक्सनमा म पनि पार्टीको टिकटबाट चुनाव लडेँ, नगर यो युवक सङ्गठनको सभापति पनि भएँ। 46मा बहुदल आयो, बहुदल आइसकेपछि 49को स्थानीय इलेक्सनमा मलाई पार्टीले उपमेयरको टिकट दियो। अब पपुलरिटी पनि थियो, सबैले चिनेका थिए, उपमेयर टिकट पाएँ, चुनाव लडेँ, उपमेयर जितेँ। 54को मेयर हारे। हार्ने पनि अनुभव छ, जित्ने मात्रै होइन, हार्ने पनि अनुभव छ। अनि 54को पनि हारे, अनि अहिले आएर फेरि टिकट दिएपछि अहिले चाहिँ जिते। जे होस्, सबै साथीभाइहरूले माया गरे।
धेरै धेरै मानिसहरूले भन्नुहुन्छ कि नेपाली कङ्ग्रेसबाट तपाईँ उम्मेदवार नहुनु भएको भए सायद नेपाली कङ्ग्रेसले यहाँ विजय प्राप्त गर्न सक्ने थिएन। यो कुरालाई तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन?
यस्तो छ हेर्नुहोस्, अब यो कुरा मैले भन्ने कुराहरू होइन, अब त्यो साथीभाइहरूले आफैले बुझ्ने कुरा हो। अब मैले भन्दाखेरि त मलाई पार्टीले टिकट दियो, मलाई पार्टीले जितायो नि म भन्छु
तर तपाईँको परिवारको, तपाईँको आफ्नो व्यक्तित्व र जुन सरल मृदुभाषी हुनुहुन्छ, यो व्यवहार पनि त जिम्मेवार होला नि।
नै छ। त्यसले एकदम ठुलो असर चाहिँ गर्छ। अब होइन भने अब यत्रो उसमा अब भनौँ न, हाम्रै बाँके जिल्लामा अब प्रदेश र केन्द्रको मिलाएर 9वटा सांसद छन्।
हजुर।
9जनामा अब 8वटा सिट हार्नु, एकजना म मात्रै जित्नु भनेको त केही न केही त त्यसको असर त छ नि।
फेरि तपाईँलाई त पार्टीभित्रै पनि अन्तर्घात त भइरहेकै थियो नि, खुलै रूपमा कतिले त विरोध गरिरहेकै थिए, त्यसका बावजुद पनि तपाईँले जित हासिल गर्नुभएको छ अनि यसमा तपाईँको के के कुराले साथ दिएको जस्तो लागिरहेछ?
अब यस्तो छ, अब चुनाव जितिसकेपछि कसले अन्तर्घात गर्यो कसले गरेन भन्ने विषयतिर लाग्नु हुँदैन। किनभने अब यो मात्रै अन्तिम चुनाव होइन, इलेक्सन होइन, यसपछि पनि इलेक्सनहरू छन्। अनि हिजो रिसाएका साथीहरूलाई मैले कसरी समेट्न सक्छु, त्यतातिर लाग्नुपर्छ। अब कसले अन्तर्घात गर्यो कसले गरेन भन्ने विषयमा म चाहिँ लाग्दैन। जस्तो मैले नै अघि नै मैले भने यही विषयमा कि दुश्मनसँग पनि भेट गर्दाखेरि दुश्मनलाई यो लाग्नुपर्छ कि हिजोको कुराहरूले बिर्स्यो। त्यस कारणले मलाई लाग्छ त्यो कुरा मैले बिर्सिनु पनि पर्छ र अब साथीभाइहरूले पनि ती कुराहरूलाई बिर्सिनुपर्छ। उनीहरूमा पनि यदि त्यस्तो छ भने उनीहरूमा पनि लाग्नु पऱ्यो कि मैले गलत गरेर रहेछु, मैले यस्तो व्यवहार तिनीहरूसँग गर्नु पऱ्यो जुन व्यवहारले उनीहरूमा आत्मग्लानि होस् कि हो मैले गलत गरेर रहेछु भन्ने किसिमको होस्। तर पनि अब हामी चाहिँ नि अब त्यतातिर हामीले सोच्नु हुँदैन, अब फर्किएर हेर्नु चाहिँ हुँदैन, अगाडि बढ्नुपर्छ, सबैसँग मिलेर जानुपर्छ, सबैलाई आफ्नो बनाउन सक्नुपर्छ। कोसिस आफूले गर्ने हो, काम गर्ने हो, कोसिस गर्ने हो। कोसिस गर्ने बेलामा 10वटा काम जिम्मामा लिएछु भने कहिलेकाहीँ 5वटा होला, 5वटा नहोला, कहिलेकाहीँ 10को 10वटै काम हुनसक्छ, कहिले 10वटा काममा 8वटा होला, 2टा नहोला। त्यो चाहिँ नि भाग्यमा छोडिदिनुपर्छ, काम चाहिँ गर्नुपर्छ।
तपाईँसँग म एउटा रहस्य जान्न चाहन्छु है त। तपाईँहरूको परिवार लामो समयदेखि राजनीतिमा लागेको छ, नेपाली काङ्ग्रेसको त यो मूल घर नै भने पनि हुन्छ, तपाईँको पुरै फ्यामिली नै लाग्यो।
हजुर हजुर
यो नेपाली काङ्ग्रेसलाई यहाँसम्म ल्याउनको लागि या प्रजातन्त्रको लागि तपाईँहरूले जुन योगदान पुर्याउनु भएको छ तपाईँको परिवारले, त्यो एउटा पक्ष छ।
हजुर हजुर।
त्यो बाहेक पनि तपाईँका परिवारहरूबाट सिक्नुपर्ने एउटा असल सरल, तपाईँहरूमा अहङ्कार देखिँदैन, तपाईँको कुनै पनि भाइहरूमा अहङ्कार देखिँदैन, तपाईँहरू एकदम मिलनसार हुनुहुन्छ, तपाईँहरू कुनै ठुलो सानो मानिसहरू भनेर भेदभाव गरेको देखिँदैन। यो एउटा म्यासेज तपाईँहरूले जनतालाई कसरी दिनका लागि यो मेहनत गरिरहनु भएको छ या तपाईँहरूले कसरी यस्तो भूमिका निभाउन सकिरहनु भएको छ, यो कुराको रहस्य बताइदिनुहोस् न।
यसमा ठुलो तपस्याको आवश्यकता पर्छ। हेर्नुहोस्, यो भनेको तपस्या हो। क्रोधलाई मार्नु भनेको ठुलो तपस्या हो।
यो सानोतिनो हजुरको यो ऋषिमुनिहरूले पनि गर्न सक्दैनन्। जस्तो एउटा ऋषि थिए जसले क्रोधमा आफ्नै आमालाई काटे भन्ने एउटा छ नि,
हजुर।
परशुरामले क्रोधमा आफ्नै आमालाई काटे भन्छ। त्यस्तो ऋषिमुनिहरूमा पनि त्यस्तो क्रोध हुन्छ। त क्रोधलाई आत्मसात गर्न सक्नु भनेको पनि यो चाहिँ ठुलो कुरा हो। र यो अलिकता मैले खेलकुदबाट पनि सिकेको हो।
हजुर।
यो खेलकुद खेल्ने बेलामा पनि मान्छे धेरै रिसाएर खेलकुद खेल्यो भने पनि के हुन्छ, फुटबलमा रिसाएर खेल्यो भने फाउल गर्छ, अब झन् डीभित्र फाउल गऱ्यो भने त पेनाल्टी पनि हुन्छ, पेनाल्टी भएपछि अपोनेन्टले पेनाल्टी हान्छ, गोल हुन्छ, टिम हार्छ। त्यो पेसेन्सका कुराहरू केही कुराहरू खेलकुदबाट पनि सिकाएको हुन्छ, त्यहाँबाट पनि मैले सिकेको।
हजुर।
केही कुराहरू मैले आफ्नै परिवारभित्रबाट पनि सिकेँ। जस्तो अघि नै हजुरले भने जस्तै मेरो परिवारभित्रको मान्छे मलाई लाग्छ सबैजनाले क्रोधलाई चाहिँ नि बसमा गर्ने प्रयास गरेका छन्। झन् त्यसमाथि त मेरो माइल दाई रणेन्द्र हमालको अघि नै मैले कुरा गरेँ, उनी त साधु नै थिए। ए मान्छेले भन्छन् म बजार निस्किन्छु त रणेन्द्र दाईको समकक्षी दाईहरूसँग कुरा हुन्छ, रणेन्द्र हमालसँग त बजारमा कोही नहिँड्नु, घरबाई टोलबाट त्रिभुवन चोक जानु पऱ्यो भने 2 घन्टा लाग्थ्यो भनेर भन्थे कि भन्थे दाईहरूले भन्छन्, अहिले पनि भन्छन्।
हो।
हुन त अब त्यो दाई जस्तो त बन्न सकिए छैन, अब त्यत्रो बाफरे बाफ घरबाई टोलदेखि त्यो 1 लाग्छ 500 मिटरको बाटो होला, अब 2 घन्टा जानु भनेको त उनले के गर्थे होला 2 घन्टामा, कतिजनासँग हात मिलाउँथे, कतिजनासँग बस्थे, के गर्थे।
हजुर। हजुर।
तर एउटा कुरो मैले जहिले पनि मेरो दिमागमा मलाई आउँछ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने एउटा शब्द यो गीत छ, हाम्रो एकजना भिक्षुले गाएको गीत। यो गीत चाहिँ नि मैले धेरै सम्झना गर्छु। त्यो गीत मलाई लाग्छ सबैको लागि, एउटा साधारण मान्छे जसले एउटा परिवारमा बसेको मान्छे, एउटा पारिवारिक संस्कारमा बसेको मान्छेको लागि दिएर जोगी सन्यासी सबैको लागि यो गीत हामीले आत्मसात गऱ्यौँ भने समाजै राम्रो हुन्छ, देशै राम्रो हुन्छ।
अब हामीले यसरी बुझौँ, तपाईँले फुलको आँखाबाटै हेरिरहनु भएको छ संसारलाई।
कोसिस गर्दैछु, एकदम मैले कोसिस गर्छु।
ए, म यहाँलाई अलिकति यो प्रसङ्ग मोडेँ। हामीले नेपालगञ्जमा धेरै मानिसहरू देख्यौँ, तपाईँभन्दा अजङ्ग जिउ भएका मानिसहरू पनि छन्। तपाईँ त त्यति धेरै अजङ्गको हुनुहुन्न, तर तपाईँले त्यो भारोत्तोलनमा त्यत्रो वेट उठाएर कसरी स्वर्ण पदक पाउनुभयो या त्यो सार्कमा चाहिँ काँस्य पदक पाउन सफल हुनुभयो? हाम्रा दर्शकहरूलाई आफ्नो अनुभव सेयर गरिदिनुहोस्।
एउटा कुरो के छ भने यो सबभन्दा ठुलो कुरो मान्छेमा अनुशासन, एउटा खेलकुदमा चाहिने प्रमुख कुराहरूमा अनुशासन पनि हो। अनुशासन, लक्ष्य र निरन्तरता। मान्छेमा लक्ष्य पनि हुनुपर्छ।
हजुर।
लक्ष्य भएन, एम्बिसियस भएन भने त्यसको पनि केही काम छैन।
हजुर।
र खालि लक्ष्य मात्रै साधेर लिएर साधेर यदि मान्छेमा त्यो निरन्तरता भएन भने पनि त्यसको केही काम छैन।
हजुर।
त्यो अभ्यास टुट्छ, अभ्यास टुटेर पनि मान्छेको मसल्सहरू प्रत्येक कुरामा अरू क्षेत्रमा पनि छ त्यस्तै। र अनुशासन, अनुशासन भन्नाले समयमा खाने, समयमा सुत्ने, समयमा उठ्ने, यी कुराहरूलाई मान्छेले मिलाएर चाहिँ लग्नुपर्छ। र अर्को कुरा के छ भने मेरो बुवाहरूले पनि भन्थे कि जुन जुन वृक्षमा फल लाग्छ त्यो वृक्ष जहिले पनि झुकेको हुन्छ र जुन वृक्षमा फल लाग्दैन त्यो वृक्ष ठाडो हुन्छ।
हजुर।
त जति जति मान्छेमा जिम्मेवारी थपिँदै जान्छ, जति जति मान्छे चाहिँ नि स्टेप बाई स्टेप अगाडि बढ्दै जान्छ, जति जति मान्छेलाई समाजले सम्मान गर्दै जान्छ, त्यति त्यति मान्छेमा त्यो नम्रता आवश्यक छ। यदि मलाई लाग्छ म निर्वाचन जितेँ, मलाई साथीहरूले विधायक बनाए, अहिले म एमएलए भएको छु, अब शब्दले मान्य पनि भन्छन्, तर त्यो मान्य भन्ने कुरो त पब्लिकले दिएको पद हो, मैले आफूले आफैलाई मान्य बनाएको होइन।
हो। हजुर।
यदि आफूले आफैलाई मान्य बनाउने भए त मलाई लाग्छ सबैले सबैलाई मान्य भन्ने थिए, त्यो पब्लिकले बनाएको म त। त्यो कुरालाई मैले निरन्तर दिनको लागि म त त्यो फलफुलले लटरम्म भएको वृक्ष बन्नुपर्छ, साधारण हुनुपर्छ। मान्छेले हेर्ने बेलामा पनि भनुन् न हो यो मेरो मान्य जाँदैछ भनेर भनुन्, त्यो गर्व गरून्। मैले भन्दा पनि मेरो क्षेत्रको जनताले त्यो गर्व गर्न सकोस्।
त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएपछि राम्रो हुन्छ।
तर हामीले यसपटकको नेपालगञ्जको भ्रमणमा पनि हामीले पनि सुन्यौँ, कतिपय मानिसहरूले भने कि यहीँको अवधि भाषामा और से हमारे सुरेन्द्र दाई के हाइट बहुत ऊंचा है, कद ऊंचा है भन्छन् नि। तपाईँलाई कस्तो लाग्छ उनीहरूले त्यसो गरेर प्रशंसा गरिरहँदा?
यो यही नै हो प्रेम। तपाईँको नाम पनि प्रेमै हो, त प्रेमै यही हो।
अच्छा
अब युग भनेको, अब युग चाहिँ प्रेमकै युग आउनुपर्छ, एकले अर्कालाई माया गर्ने युगै आउनुपर्छ।
अच्छा अच्छा
अब द्वन्द्व धेरै भइसक्यो। अब हिजोको द्वन्द्व छुट्टै थियो, अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि द्वन्द्वका कुराहरू सुनिन्छ। अब द्वन्द्व धेरै भइसक्यो, अब चाहिँ प्रेम हुनुपर्छ। सबले एकअर्कालाई बुझ्नुपर्छ, एकअर्काको भावनालाई बुझ्नुपर्छ।
अच्छा
मेरो भावना तपाईँले बुझ्नुपर्छ, तपाईँको भावना मैले बुझ्नुपर्छ।
अच्छा
अनि एकले अर्कालाई सहयोगको भावना राख्नुपर्छ। अनि यही नै हो। अब युगै प्रेमको युग आउनुपर्छ। अब प्रेमको युग बिना कुनै पनि कुरो चाहिँ सम्भव छैन।
अच्छा। अब यहाँ एउटा तपाईँको अगाडि फेरि चुनौती पनि देखिराखेको छ, किनभने वामपन्थीहरूको बहुमत छ अहिलेको यहाँको स्थानीय सरकारमा पनि, तपाईँ त अल्पमतमा हुनुहुन्छ। यो अवस्थामा तपाईँले जनतासँग गरेका प्रतिबद्धताहरू या आफ्ना एजेन्डाहरूलाई, आफ्ना म्यान्डेटलाई कसरी पास गराउने या अगाडि बढाउने योजना बनाइरहनु भएको छ या सोचिरहनु भएको छ?
त्यहाँ यस्तो छ, वास्तवमा उहाँहरू पनि विकासकै लागि जानुभएको हो, अब हामी पनि विकासकै लागि गएको हो।
हजुर
मलाई लाग्छ मैले बनाएका यो एजेन्डाहरू या उहाँहरूले बनाएका एजेन्डाहरू मोटामोटी 80% या 85% त सिमिलरै होला।
हजुर।
मैले यो ठाउँमा बाटो बनाउनु पर्छ भनेर भन्छु भने उहाँहरूले यो ठाउँमा बाटो बनाउनु हुन्न त भन्नुहुन्न नि। त्यस कारणले त्यो बाटो बनाउनुहुन्छ भने त्यो बाटो मैले पनि बनाएको हो, मेरो पनि एजेन्डामा छ, उहाँहरूको पनि एजेन्डामा छ।
त्यसैले त्यहाँ तपाईँको विमति भएन।
त्यति विमति चाहिँ हुँदैन।
ए भनेपछि तपाईँ सबै मिलेरै जान सक्ने वातावरण छ।
एकदम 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 त्यो त हुँदै हो नि। यो बाटो जस्तो यो बाटो अहिले बनिरहेको छ, अहिले नेपालगञ्जमा एडिबीले 36 किलोमिटर सडक बनाएको छ।
हजुर।
मलाई लाग्छ सबैको एजेन्डामा थियो यो बाटो पिच हुनुपर्छ भनेर। कुन पार्टीले भनेन? नेपाली काङ्ग्रेसमा मै छु, मैले पनि भनेको छु, एमालेका साथीहरूले पनि भने, माओवादीका साथीहरूले पनि भने, मधेसवादी दलका साथीहरूले पनि भने। त्यस कारणले अब फरक यति हो कि कुन बाटो छिटो बन्ने, कुन बाटो ढिलो बन्ने। जस्तो अब यसमा अब छ नि, अब यो वडामा काङ्ग्रेसी बेसी छन्, त्यस कारणले मेरो इच्छा होला यो बाटो अलि छिटो बनोस्, यो वडामा चाहिँ नि एमालेका बेसी छन्, यो बाटोमा अलि छिटो बनोस् भन्ने उनको इच्छा होला। तर के छ भने ती सबै कुरो 5 वर्षमा लगभग ढिलो चाँडो सबैमा त्यो कुरो चाहिँ पुरा हुन्छ। हामी प्रतिबद्ध छौँ, हामी मिलेर नै गर्छौँ भन्ने मलाई विश्वास छ। र अब बाँकी कुरा त राजनीतिक कुरा हो। राजनीतिक कुराहरूमा अब उहाँहरूले पनि त्यस्तो एकदमै बायसनेस भएर मलाई लाग्छ पूर्वाग्रही भएर उहाँले पनि त्यस्तो काम गर्नु हुँदैन जस्तो लाग्छ, गर्नु नहोला। र हामीले पनि एकदमै उहाँसँग रिजिड भएर बसिराख्नुपर्ने यसो जरुरी पनि छैन।
तपाईँको केन्द्रमा फेरि तपाईँको पार्टीले त छाया सरकार गठन गरेको कुरा गरिराखेको छ, हामी छाया सरकार चलाउँछौँ भन्दैछ, अनि तपाईँ फेरि यहाँ मिलेर जाने कुरा गर्दै हुनुहुन्छ, यो त अलि नमिलेको जस्तो देखिएन र?
होइन, त्यो पनि छैन। मैले अघि नै भने तपाईँले कुन आँखाले हेर्नु भएको छ। अब त्यसलाई एकदम प्यारलल गभर्मेन्ट भनेर हेरिएको छ भने त्यो तपाईँले सोधेको कुरा 100% सही हो। तर होइन, यदि प्यारलल गभर्मेन्ट होइन, यो पनि मेरो सहयोगीको लागि बनेको छ भनेर अब जस्तो भनौँ न कुनै एउटा यसो गृहमन्त्री छन्, अब छाया गृहमन्त्री छ, ल आउनुहोस् बस्नुहोस् भनेर बसाएर ल के छ ल भन्नुहोस् यार, कहाँ कहाँ शान्ति सुरक्षा मिलेको छैन, त्यो त फिडब्याक लिने हो। उसले त भन्छ नि, जहाँ सरकारको आँखा पुगेको हुँदैन त्यहाँ त उसले त भन्छ नि यो ठाउँमा शान्ति सुरक्षा मिलेन, मन्त्रीज्यू सट्ट टिपोट गर्यो, उनको आफ्नो निकायहरू छ, ल त्यसपछि उहाँ गइसकेपछि सोध्यो मैले त यो ठाउँमा यसरी यसरी शान्ति सुरक्षा छैन भन्ने के हो आइजी साहब, त्यो कुरा आउँछ। त्यो कुरा आइसकेपछि यदि उसले भनेको कुरा सही हो भने काम गर्नु पर्यो। काम गर्ने बित्तिकै त सरकार त हिरो भइहाल्यो नि।
ए त्यसो भए त छाया सरकार भनेको त सरकारको विरोधी नभएर त्यो त सहयोगीको रूपमा पो देखियो त।
एकदम त्यो लिन सक्नुपर्छ। मैले त्यो कुरालाई, तपाईँले त्यो कुरालाई कसरी लिनुहुन्छ, कसरी एब्जर्भ गर्नुहुन्छ।
अब छाया सरकार भनेको प्यारलल सरकार हो, यो मेरो विरोधी हो, यो विपक्षी हो भन्नुहुन्छ भने त्यो भोलिको दिनमा बायस्ड भएर त्यही रूपमा प्रस्तुत हुन्छ। तर होइन, अब त्यसलाई पोजिटिभ वेमा लिनुहुन्छ भनेपछि मलाई लाग्छ त्यो त्यति नराम्रो कुरो पनि होइन, लिन सक्नु पर्यो।
अब यो नेपालगञ्ज एउटा ऐतिहासिक सहर हो, नेपालका पुराना सहरमध्येको एउटा सहर हो नेपालगञ्ज, जहाँ तपाईँहरू यहाँका आदिवासी नै भन्दा पनि हुने खालको परिवारहरूको सदस्य हुनुहुन्छ तपाईँ। अब यो क्षेत्रको विकासको लागि के सोच बनाइरहनु भएको छ? किनभने धेरै मानिसहरूले तपाईँबाट धेरै आशा गरिरहेका छन्, त्यस्ता मानिसहरूलाई तपाईँको जवाब के हुन सक्छ?
अनि यसमा यो नेपालगञ्ज वास्तवमा 2015 सालमा यो नगरपालिका भएको सहर हो। नेपालको किने चिनेको सहरमा चौथो पाँचौँ नम्बरको सहर चाहिँ नेपालगञ्ज हो।
हजुर,
तर अब समय परिस्थितिले बिस्तारै नेपालगञ्जलाई अलिकता कमजोर चाहिँ बनाउँदै गइरहेको छ। हिजो राजा महेन्द्रको पालीमा पनि यो हाम्रो देश चार विकास क्षेत्रमा थियो। चार विकास क्षेत्रमा को यो मध्यपश्चिम र सुदूरपश्चिमको केन्द्र भनेको नै नेपालगञ्ज थियो। यो दुइटैको चाहिँ नि केन्द्र थियो। पछि सुदूरपश्चिम छुट्यो, 24वटा जिल्लाको।
24वटा जिल्लाको।
पछि सुदूरपश्चिम छुट्यो, छुट्टेपछि पनि मध्यपश्चिमको केन्द्र भएर बस्यो, यहीँबाट सञ्चालन हुन्थ्यो। अनि पछि बिस्तारै अब सुर्खेत अलिकति डेभलप भएपछि अब यहाँको चाहिँ नि यो मध्यपश्चिमको क्षेत्रीय कार्यालयहरू सुर्खेत जाने भन्ने कुराहरू पनि आयो। अब अहिले यो प्रदेशवालामा पनि अब यो सबै पूर्वाधारहरू त्यत्रो 24-24वटा जिल्लालाई सञ्चालन गरेर बसेको यो बाँके जिल्ला अब अहिले 12 जिल्लाको चाहिँ नि हाम्रो यो 5 नम्बर प्रदेश छ। अब त्यो 12 जिल्लामा पनि अब यहाँ राजधानी नभएर बुटोल गएको छ। अब यो बिस्तारै अलिकता भइरहेको छ। अब त्यो विषयमा पनि अलिकता साथीभाइहरूसँग कुराकानी चाहिँ हुन्छ। अब यो जिल्लाको विकासको लागि बाँके बर्दियाकै विशेष गरेर विकासको लागि हामीले दुई चारवटा कुराहरूमा अलिकता जोड दिने विचारमा छौँ। यसमा हामी यो क्षेत्रमा भएका सभासद साथीहरूसँग पनि हाम्रो कुराहरू हुन्छ। कसरी हुन्छ एउटा यो एयरपोर्ट जुन छ, यो हिजो पनि पञ्चायतकालमा यसलाई अन्तर्राष्ट्रिय एयरपोर्टको रूप दिने भन्ने कुरा पनि भएको थियो। अब यसलाई चाहिँ कसरी अन्तर्राष्ट्रिय एयरपोर्टको रूप दिन सकिन्छ, अस्ति भर्खरै मेयर साहब र हामीहरू बसेर एउटा मिटिङ भएको थियो। अब अहिले नै यसलाई अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर नभने पनि यो मानसरोवरको चाहिँ यो ट्रान्जिट पोइन्ट हो, मुख्य नाका अहिले भएर गइरहेको छ। त्यस कारणले चाहिँ यो मानसरोवर जानको लागि पनि हामीले यो मानसरोवर भनेको त अब कैलाश पर्वत हो होइन, भगवान् कैलाशको शङ्कर भगवान्को चाहिँ वासस्थान
हिन्दूहरूको त एक मुख्य तीर्थस्थल नै भयो।
ठुलो एकदम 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 हो।
हजुर
त्यसले गर्दाखेरि भारतका केही यस्तो सहरहरूसँग हामीले चाहिँ यो फ्लाइटको आदान प्रदान हामीले गर्नुपर्छ, जस्तो अब लखनऊ छ, दिल्ली छ या बनारस छ। अब भोलि अब यसैलाई बिस्तारै बढाउँदै गयो भने 12वटा ज्योतिर्लिङ्ग छ इन्डियामा।
हजुर
अब त्यो 12वटा ज्योतिर्लिङ्गलाई भोलि हामीले मानसरोवरसँग जोड दियौँ भने लाग्छ पर्यटनको सम्भावना धेरै हुन्छ। त्यसपछि त हामीले यो नेपालगञ्जमा अहिले त एउटा 5 स्टार होटल खुलेछ सोल्टी भनेर।
हजुर,
अब यहाँ 5 स्टार त काठमाडौँ जतिकै हुन्छन्,
धेरैवटा चाहिन्छ।
धेरै हुन्छन्। त्यस कारणले त्यो हामीले त्यो ज्योतिर्लिङ्गहरूसँग जोड दिने, त्यसपछि अनि अन्य भारतको सहरहरूसँग जोड दिने, अनि भगवान् गौतम बुद्ध भएको नाताले पनि अब हाम्रो श्रीलङ्कासँग पनि हाम्रो सम्बन्ध राम्रो हुनसक्छ। भोलि बिस्तारै अहिले भारतसँग गर्ने, पछि गर्ने एउटा त्यो अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा छ, बिस्तारै बनाउँदै लग्ने भनेर। अब दोस्रो कुरो यो बाँके बर्दियालाई छ नि एउटा औद्योगिक हबको रूपमा कसरी हुन्छ, एउटा उद्योग नगरीको रूपमा हामीले कसरी विस्तार गर्न सकिन्छ भन्ने विषयमा कल कारखानाहरू खोलेर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ नि अलिकता बनाउने भन्ने विचारमा पनि हामी छौँ। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ नि अब सरकारसँग चाहिँ नि यो मेडिकल कलेजहरू पनि सरकारले आफ्नै उसमा, जस्तो भेरी अञ्चल अस्पताल छ, एउटा गभर्मेन्टको स्तरबाट पनि जस्तो काठमाडौँमा टिचिङ छ नि, त्यस्तै किसिमको चाहिँ नि मध्यपश्चिम र सुदूरपश्चिमलाई जोडेर अब अहिले त यो अब तिनवटै प्रदेश पनि 5 नम्बर, 6 नम्बर र 7 नम्बर जोडेर एउटा चाहिँ नि कसरी हुन्छ मेडिकल कलेजको हामीले यहाँ चाहिँ नि गर्न पाइयो। ती चारवटा कुराहरू, बाटोघाटो त छँदैछ, रिङ रोडका कुराहरू छ, अब सिँचाइका कुराहरू अब सिक्टा सिँचाइ आयोजनाले गरिरहेको छ, अब रिङ रोड पनि नेपालगञ्जमा बन्ने नै भएको छ।
तर प्रमुख कुराहरू छन् यो तिन चारवटा कुराहरू, जस्तो अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा, यो व्यापारको कुरा, अनि अब जडीबुटीका कुराहरू छन्, व्यापारमै आउँछ। जस्तो अब जडीबुटीको रूपमा अब हेर्ने हो भने नेपालगञ्ज यो क्षेत्रमा यो एउटा हबकै रूपमा छ, ठुलो प्रशोधन केन्द्रहरू पनि बनिरहेको छ। एउटा जडीबुटी सङ्कलनको देशभरिको चाहिँ नि एउटा केन्द्र पनि हामीले चाहिँ नेपाल यो बाँके जिल्लाले चाहिँ गराउन चाहिँ सक्छौँ।
अब हामीले एउटा कुरा सुनिरहेका छौँ, जस्तो पुरानो नेपालको स्तरबाट हेर्दा पाँचवटा विकास क्षेत्रमध्ये मध्य पश्चिमाञ्चल विकास क्षेत्र त्यो हब्सको लागि, जडीबुटीको लागि र ऐतिहासिक पर्यटकीय क्षेत्रका लागि नम्बर 1 नै पर्ने रहेछ नेपालमा, पहिलो नम्बरमै हुने रहेछ। तर यहाँ त्यसको न जडीबुटीको प्रवर्धन हुन सक्यो, त्यसको न प्रशोधन हुन सक्यो, न उत्पादनमा ध्यान दिन सकियो, न त हामीले ऐतिहासिक महत्त्वका क्षेत्रहरूलाई नै संरक्षण र सम्वर्धन गर्नतिर ध्यान दियो। अब त्यति बेला कसैले पनि यतातिर चासो दिएको देखिँदैन। तर अब तपाईँ जस्तो एउटा युवा बुझेको मानिस राजनीतिक क्षेत्रमा आउनु भएको छ, सक्रिय भएर सबैको विश्वास जित्नुभएको मानिस, तपाईँले के सोच्नु भएको छ यो क्षेत्रको विकासको लागि?
त्यही त अब त्यही नभएर हुनु पर्यो भन्ने मेरो पनि मान्यता हो। हिजो के भयो के भएन हामी त्यतातिर हेर्ने होइन, कसैले कसैलाई गाली गरेर हुँदैन।
हजुर
अब त्यो कुरालाई हामीले कसरी अब हामीले पब्लिकमा ल्याउन सक्छौँ, कसरी हामीले मिडियाका साथीहरूलाई त्यसलाई प्रयोग गर्न सक्छौँ। यत्रो ठुलो रारा छ हामी कहाँ, त्यो रारालाई हामीले यदि राम्रो तरिकाले पब्लिकमा ल्यायौँ र यसलाई हामीले यति अन्तर्राष्ट्रियकरण हामीले गर्न सक्यौँ भने हामी कहाँ त तमाम युरोपियनहरू आउँछन्। त्यत्रो ठुलो हाइटमा त्यत्रो ठुलो हुन त रारा मैले देखेको छैन, तर पनि मैले सुन्ने गरेको छु, पढ्ने गरेको छु। त्यत्रो ठुलो हाइटमा त्यस्तो निलो पानी संसारमा कहीँ पनि छैन।
हजुर।
त्यो कुरो त हामीले संसारलाई बुझाउन सक्नु पर्यो नि, त्यो हामीले गर्न सक्नुपर्छ। राराको कुरो छ, त्यसपछि अब स्वर्गद्वारीका कुराहरू छन् हाम्रै क्षेत्रमा, काँक्रे विहारका कुराहरू छन्। अब अहिले नै मानसरोवरको कुराहरू मैले अघि नै भनिहालेँ, त्यही नै छ।
आइरहेछ।
अब यस्तो यो बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज अहिले दुइटै एउटैमा गाभिसक्यो।
हो, हजुर।
मलाई लाग्यो भने उहाँ चिसापानीदेखि लिएर उहाँ लमैसम्मको लगभग लगभग 200 किलोमिटरको रेन्जमा हाम्रो चाहिँ ऊ छ, जुटेको छ।
अहिले त्यो नेपालकै ठुलोमा पर्न थाल्यो।
नेपालकै ठुलोमा पर्ने, नेपालकै किन मलाई लाग्छ यो एसियामै ठुलो पनि हुनसक्छ भोलि, त्यो हुनसक्छ। यी सबै कुराहरूलाई हामीले अलिकता प्रचारमा ल्याउनुपर्छ। भगवान् बुद्धको जन्मस्थल यहीँ छ लुम्बिनीमा, अनि अब त्यो सबै कुराहरूलाई हामीले ल्याउन सक्यौँ, अलिकति पेपरबाजी गर्न सक्यौँ भने चाहिँ यो हुन्छ। हेर्नुहोस्, जस्तो अब एउटा कहावतै छ कि बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि बिक्दैन भन्छन्। जमाना त्यस्तो छ। त्यस कारणले हामीसँग त पिठो, हामीसँग त चामलै छ। चामल भए पनि हामीले चामल बेच्न सकिराखेको छैनौँ नबोलिदिनको कारणले। त बोल्नु त पर्यो।
तपाईँ त अब देश विदेश घुम्नुभएको, इन्डिया जानुभएको छ, अरू देश पनि जानुभएको छ, चिन पनि घुम्नुभएको छ, ती देशहरूको विकास पनि हेर्नु भएको छ, ती देशमा आफूले केही भोग्नुभएका पनि घटनाहरू होलान्, ती पनि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
मैले प्रायः जसो म देश विदेश त मेरो खेलकुदकै क्रममा मैले देश विदेश घुमेँ।
हजुर
अब भारत त अब म बसेको ठाउँदेखि 5 किलोमिटरै सिमाना छ। भारत त कति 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 गयो कति गयो। 1982 एसियन गेम मेरो पहिलो अन्तर्राष्ट्रिय टुर्नामेन्ट थियो।
हजुर
एसियन गेम मैले दिल्लीमा खेलेको। त्यहाँ त अलि उमेर पनि सानसानै थियो, त्यहाँको अनुभव छुट्टै किसिमको छ। अब जस्तो चिनकै कुरा उठाइहाल्नुभयो, चिन पनि 1990 एसियन गेमको बेलामा म चिन गएको थिएँ।
हजुर
बेजिङमै हो क्या, त्यहाँ त कस्तो भने त्यो एउटा ठुलो त्यो ऊ जस्तो पोखरी जस्तो बनाएको थिएँ त्यहाँ। अब त्यो पोखरी आफै हो, प्राकृतिक हो कि के हो भनेर त्यहाँ मैले कुरा गर्दाखेरि हाम्रो इन्टरप्रेटरसँग सोद्धाखेरि त्यो त्यहाँको जनतैले खनेर पोखरी बनाइदियो। पोखरीको माटो साइडमा लगाइदियो, पहाड भइगयो, अनि त्यो खाल्टो चाहिँ पोखरी भइगयो। ठुलो करिब करिब मलाई लाग्छ 200-250 बिघा जमिनैको होला, अझ बेसी ठुलो होला त्यो।
हजुर
अनि चारैतिर पिच सडक छ, मान्छेहरू बस्ने, गफ गर्ने, रमाइलो गर्ने, बोटिङ चलिरहेको छ।
भनेपछि मान्छेले चाहेपछि त्यो पनि बन्दो रहेछ। पहाड नभएको देशमा मान्छेले कोसिस गर्यो भने पहाडै बनाइदिन सक्दो रहेछन्, अनि बचेको खाल्टोलाई पोखरी बनाइदिने त्यस्तो पनि सक्दो रहेछन्। अब भने त मान्छेले नै बनाएको चाइना ग्रेट वाल भनेर भन्छन्। अब त्यो हेरो अचम्मको त्यो बाफरे, त्यो ग्रेट वाल कत्रो ठुलो भनेपछि त अब मलाई लाग्छ करिब करिब 10 मिटरको चौडाइ थियो होला त्यो।
हजुर,
10 मिटरको चौडाइ मान्छे हिँड्ने ग्रेट वाल, जहाँ आँखासम्म पुगे पनि त्यो ग्रेट वालै नसकिने, त्यस्तो त्यस्तो त्यो ग्रेट वालहरू पनि हेरियो। अनि त्यो हामीलाई त्यो के भन्छन् टेनमेन चौक हो के भन्छन् त्यहाँ, थ्यानमेन स्क्वायर, त्यहाँ लगेको।
थियानमेन। हजुर
त्यहाँको सडक त करिब करिब मलाई लाग्छ त्यो सडकै लगभग 150 मिटर होला, 100 मिटरभन्दा त माथि नै थियो होला त्यो सडकको चौडाइ।
हजुर, त्यहाँ तल पनि छ नि,
ए तलको त हामी हेरेनौँ 90मा, ए तलको त हामीलाई थाहा भएन, तर माथि हेरेको त्यो लगभग लगभग 100 मिटरभन्दा ठुलो।
तल पनि छ, अर्को तल।
अनि माओ त्सेतुङको ठुलो ठुलो शालिग फोटोहरू थियो, त्यहाँ गयौँ, त्यो पनि हेऱ्यौँ। मतलब मान्छेले गर्न नसक्ने केही छैन। हेर्नुहोस्, खालि मान्छेमा के छ भने इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति चाहिँ हुनुपर्छ।
नेपालको विकास के इच्छा शक्ति नभएर हो या आर्थिक अवस्थाको कारणले हो?
त्यसमा त्यो आर्थिक अवस्थाले पनि भर चाहिँ पर्छ, त्यो नपर्ने कुरो चाहिँ होइन। तर त्यो कुरो मान्छे नेताहरूले समय छँदै बुझ्न सक्नुपर्छ। जस्तो हिजोको दिनमा भनौँ न, अहिले राज्यसँग पैसा छैन पैसा छैन भन्ने कुराहरू आइरहेको छ, यो यत्रो प्रदेश कसरी धान्ने भन्ने कुराहरू आइरहेको छ। अरे बाबा, जब यो मुलुकमा संविधान बन्यो त्यति बेलै यो मुलुकमा 850 सांसद हुन्छन् भन्ने कुरो त्यति बेलै थाहा थियो। त्यति बेलै सांसदहरूलाई हामीले भोलि सुविधा भत्ता दिनुपर्छ भन्ने कुरो हिजै थाहा थियो। हिजो थाहा हुने बेलामा अब यत्रो 800 800वटा सांसदलाई हामीले कसरी बेहोर्ने, यसलाई थोरै गर्नुपर्छ। यो मुलुकमा प्रदेश नभई हुन्न, त्यो कुरा आफ्नो ठाउँमा ठिक छ, तर प्रदेश 3वटा बनाउने कि 5वटा बनाउने त्यो इच्छा शक्ति त हुनु पर्यो नि नेतामा। आज म भन्दैछु नि, अघि नै मैले भने, हामी कहाँ 50-55 हजारको मतदातामा हामी एमएलए भन्छौँ। 5 लाखमा एउटा एमएलए हुनु पर्यो, 10 लाखमा एउटा एमपी बन्नु पर्यो। अनि एमपीको सङ्ख्या पनि कम हुन्छ, एमएलएको सङ्ख्या पनि कम हुन्छ, खर्च कम हुन्छ, प्रदेशहरू कम हुनु पर्यो। किन चाहियो 7वटा? पूर्व पश्चिम र मध्य प्रदेश भइगयो, 3वटा मुख्यमन्त्री हुन्छन्, मन्त्रीहरू पनि घट्छन्। अहिले एउटा प्रदेशमा 10जना मन्त्री भयो भने 70वटा मन्त्री हुन्छ, केन्द्र मिलाएर लगभग लगभग यो 100को हाराहारीमा पुगिहाल्छ। त्यो त हिजो संविधान बनाउने बेलामा त थाहा थियो नि सबै नेतालाई। तर के थियो भने अब त्यो संविधान पनि अब त्यसरी नै बन्यो, सम्झौतामा बन्यो, सबैलाई खुसी गर्नुपर्ने। अब कोही जातीय राज्यको कुरा गर्थे, कोही मधेस एक प्रदेश एक मधेसको कुराहरू गर्थे। यस्तै यस्तैले यो मुलुक बिग्रेको छ। तर के गर्ने भन्ने कुरो चाहिँ नि ठोस निर्णय चाहिँ नि एउटा राष्ट्रको पक्षमा चाहिँ नि त्यति बेला पनि भएको होइन। हुन त म अहिले पनि एमएलए छु होइन, अब एमएलए भएपछि त अब यी सब कुराहरू बोल्नु नपर्ने हो, तर पनि यदि राष्ट्रिय हितको कुरा गर्ने हो भने सङ्ख्या चाहिँ बेसी हो,
जस्तो अहिले नेपालको विकासको लागि नेपालको विकासको लागि या विकास निर्माणका कामहरूको लागि ती ठुला ठुला प्रोजेक्टहरूको लागि विदेशी लगानी कति आवश्यक छ नेपालमा? विदेशी लगानी ल्याउन उपयुक्त छ कि छैन?
जरुरी छ, एकदमै जरुरी छ। यदि इमान्दार मान्छे कोही आउँछ र म यो मुलुकमा काम गर्छु भनेर भन्छ भने हामीले आउन दिनुपर्छ। र उसलाई यदि उसले चाहन्छ र यो मुलुकको म सिटिजनसिपै लिन्छु भन्छ भने उसलाई दिनु पनि पर्छ। यदि कसैले 25 अरब रुपियाँ लगाउँछ, 10 अरब रुपियाँ लगाउँछ र नेपालीलाई यदि काम दिन्छ, उसको रोजीरोटीको समस्या हल गर्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ अझ हामीले चाहिँ सम्मान पनि गर्नुपर्छ।
तपाईँको यो आफ्नो विचार यस्तो छ।
एकदम एकदम गर्नै पर्छ, गर्नै पर्छ। तपाईँको यत्रो नेपालमा तपाईँको यत्रो खानीहरू छ भन्छन्, सबैलाई थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ नेपालमा खानी छ। यही राप्ती नदीमा यहाँ मान्छेहरूले बालुवा चालेर सुन निकालेको कुरा हामीले सुनेका छौँ। आखिर त्यो राप्ती नदीमा त्यो बालुवा चालेर सुन कहाँबाट निस्किन्छ? यसको कहीँ न कहीँ मुहानबाट त त्यो पानीले त्यो सुनलाई काट्दै काट्दै ल्याएको त होला।
हो।
त्यो खै त त्यो पत्ता लगाएको? हामीले सक्दैनौँ, हाम्रो क्षमताले या त राज्यले दिनु पर्यो, कुनै नेपाली छ भने आओस्, उसले खानी पत्ता लगाओस्, काम गरोस्। उसले सक्दैन भने आउँछ नि, विदेशी आउँछ, उसले काम गर्छ, ऊ सर्टेन समयभित्र उसले काम गर्छ, त्यसपछि जान्छ। जस्तो अब भनौँ न हङकङकै कुरा गरौँ, आखिर 100 वर्षको लिजमा लिइसकेपछि त 100 वर्षपछि ब्रिटिसले फिर्ता गर्ने बित्तिकै हङकङ त हङकङ भइहाल्यो नि। ठिक मेरो जेनेरेसनले दुःख पाउला, अझै 10, 20, 25 वर्ष मैले दुःख पाउँला या 50 वर्ष दुःख पाउँला, त्यसपछि त मेरो छोरा नातिले त सुख पाइहाल्छ नि। त्यस कारण मेरो भनाइ के छ भने आफूले गर्न सक्ने जुन छ क्षमता छ भने त्यो हामीले आफैले गर्नुपर्छ। अब यदि त्यो क्षमता हामीमा छैन, हामीले गर्न सक्दैनौँ, कसैले आएर म गर्छु भन्छ भने उसँग सर्टेन कुराहरूमा हामीले चाहिँ सम्झौता गरेर उसलाई चाहिँ दिनुपर्छ। त्यो दियो भने कति वर्षको लागि लिएला, 10, 20 वर्ष, 50 वर्ष त लिएला नि, त्योभन्दा बेसी त लिँदैन। 50 वर्षपछि त हाम्रो छोरा नाति त सुख पाउँछ नि, होइन भने त के हुन्छ, मैले पनि गर्न सक्दैन, अरूले पनि गर्न दिन्नौ, यो बाँदरले आफ्नो पनि घर बनाउँदैन, अरूको पनि घर बनाउन दिन्न भन्छन्, त्यस्तै त्यस्तै हाल हुन्छ।
अहिले तपाईँ र म कुरा गरिरहँदा यति बेला हाम्रो देशको प्रधानमन्त्रीलाई भारतमा स्वागत भइरहेको छ। उहाँ इन्डियाको भ्रमणमा जानुभएको छ। यस विषयमा तपाईँको आफ्नो धारणा बताइदिनुहोस् न हामीलाई, के छ?
नै अब जानु भएको छ, मलाई लाग्छ अब त्यो धेरै माथिको राजनीतिको कुरा हो। अब म अझै त्यति माथिल्लो लेभलको राजनीति गर्ने व्यक्ति पनि होइन, तर म एउटा साधारण मान्छे, साधारण पब्लिकको हिसाबले कुरा गर्दाखेरि भारत र हाम्रो बिचको सम्बन्ध राम्रो चाहिँ हुनैपर्छ। छोरीबेटीको सम्बन्धका कुराहरू छन्, हाम्रा दिदीबहिनीहरू पनि त्यहाँ बिहा भएका छन्, त्यहाँका दिदीबहिनी पनि हामीले हाम्रो दाइभाइले बिहा गरेका छन्। त्यो सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ र जतिको उनीहरूले जुन अधिकार तिनीहरूले चाहिँ जुन उपभोग गरिरहेका छन् त्यतिको अधिकार चाहिँ नि हाम्रो नेपालीले पनि पाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो एउटा साधारण कुराहरू भनौँ न, हामी अब इन्डियाबाट कुनै मान्छे गाडी लिएर आउँछ भने भन्सार तिरेर ऊ यहाँको मान्छे काठमाडौँ पनि पुग्न सक्छ, यहीँ भन्सार तिरेर। तर नेपालबाट कुनै मान्छे आफ्नो गाडी घोडा भएका मान्छेहरू यदि लखनऊ जानु पर्यो, लखनऊकै बहिराइ चाहिँ जानु पर्यो भने पनि यहाँ हामीले भन्सार तिरेर जान पाउँदैन। त्यसको लागि फेरि इन्डियन एम्बेसी नै पुग्नुपर्छ। यो भनेको असमान कुरो हो। हामीले स्वीकृति लिनु पर्यो भने दूतावास पुग्नुपर्ने, उनीहरूले स्वीकृति लिनु पर्यो भने भन्सारमै पाउने, यस्ता असमान कुराहरूलाई चाहिँ नि बिस्तारै बन्द गर्दै जानुपर्छ। त्यो सुविधा चाहिँ नि हाम्रा नेपाली दाजुभाइले पनि पाउनुपर्छ। यो त एउटा सानो कुरा भयो, त्यस्तै अरू कुराहरू पनि छन्।
तपाईँसँग जस्तो के अरू केही कुरा छ?
नै अब अहिले यो त खालि मैले भने नि, अब बाँकी त्यो अरू कुराहरू जस्तो राजनीतिका कुराहरू होलान्, अब विभिन्न सन्धिका कुराहरू होलान्, अब ती कुराहरू चाहिँ नि अब यस्तै किसिमले जानुपर्छ। जुन सुविधा उहाँहरूले उपभोग गर्नुहुन्छ त्यो सुविधा हामीले पनि पाउनुपर्छ भन्ने भनाइ हो।
समान खालको हुनुपर्छ।
समान खालको हुनुपर्छ। मलाई लाग्छ त्यो होला पनि। म चाहिँ आशावादी छु। मैले अघि नै भने म आशावादी मान्छे हुँ, उहाँले गर्नुहुन्छ, त्यो विश्वास छ।
तपाईँसँग निकै राम्रा कुराहरू पनि भए, तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू पनि बताउनु भयो। अब हामीले सोध्न छुटेका र तपाईँले भन्न बाँकी केही कुरा छन् भने बताइदिनुहोस् न अन्तमा।
सबै ठिकै छ। अब धेरै कुराहरू सोधिसक्नु भएको छ, अब पछि पछिको भेटमा फेरि भन्दै गरौँ न। मलाई सम्झना आउँछ, हामी खेलाडीहरू जब खेल्छौँ, अहिले त बल्ल त राजनीतिमा अलिकति एउटा स्पेसमा पुगेको व्यक्ति हुँ म।
हजुर हजुर
मेरो बेसी समय खेलकुदमै बित्यो।
हजुर
हामी खेलकुदमा जाने बेलामा जब विदेशी भूमिमा जब हाम्रो नेपालले जब जित्यो, या बङ्गलादेशमा फुटबलले जित्यो, या अरू ठाउँमा तमाम ठाउँमा गोल्ड मेडल जित्यो, अनि त्यो बेलामा नेपालको राष्ट्रिय धुन बज्छ र सबैभन्दा माथि नेपालको झन्डा हुन्छ। टिभीहरूमा पनि हेर्नुभयो होला, गोल्ड जित्ने टिमको राष्ट्रिय धुन बज्ने, त्यो झन्डा माथि हुने। अनि त्यत्रो अडियन्स, दसौँ हजार अडियन्सहरू त्यो हाम्रो देशको राष्ट्रिय धुनलाई सम्मान गरेर सबैजना उभिएर सेल्युट गरेको, ताली बजाएको कुरा चाहिँ मलाई सधैँ सम्झना आउँछ। त्यति बेला आँखाबाट पनि आँसु खस्छ। ठुलो सम्झना भनेको यही हो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबभन्दा बेसी त हाम्रो प्रेम भाइ, प्रेम सागर भाइलाई धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, अवसर दिनुभयो आफ्नो कुराहरू राख्ने, त्यसको लागि धेरै तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हस्त हस्त।